र हामी चाहिँ my cafe. लु तिमीले भनेकै ठाउँ ठ्याक्कै आइपुग्यौ है। लु बस्नुहोस्।
यो नाम केही राखेको छैन, केही पनि राखेको नाम त
My cafe.
के खाने त हौ?
लु के के खाने?
म त हेर्न पर्दैन, त्यही हो डाइरेक्ट।
म त थुक्पा खान्छु। सुपवाला। के के खाने लु भन्नु? म त बिरामी मान्छे पनि हो, रिङ्गटा चलिरहेछ। लु अर्डर गर्नु।
किमा नुडल्स पाउँछ है? किमा नुडल्स, किमा अझै त्यो किमा नुडल्स नै हुन्छ कि यता चाउमिनको हुन्छ?
ल हाम्रो चाहिँ अर्डर पनि भयो है यहाँनिर।
युट्युबर होइन यहाँ।
म नै बिरामी छु है गाइजहरू, रिङ्गटा चलेर भुइँ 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 टाउको दुखेर भुइँ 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 हस्पिटल पनि आएको, थोरै नानीहरूको सपिङ पनि भएर आएको, तर यहाँ ढल्ने बेला भइसक्यो। घरि आँखामा कुद्यो, घरि कता कुद्यो, खै कता कता, एउटा रोग पत्ता लागेको छैन होइन, यता र उता कुदै मात्रै हुँदैछ। अनि अब चाहिँ खाजा खान लागेको। अनि म चाहिँ बिरामी मान्छे फेरि यहाँनिर
त्यस्तो तर सुक्दा त त्यस्तो भएको होइन होला हौ, तर त्यो प्रेसर लो भयो कि सोच्दा सोच्दै त्यस्तो हुन्छ होला क्या।
आँखा उपचार पनि गइयो, मेरो त आँखै रोग पनि पत्ता लागेको छैन, सबै नर्मल, रगतहरू जाँचो सबै नर्मल, आँखा जाँचो सबै नर्मल, के भएर रिङ्गटा चलेको त?
एकछिन मलाई शान्तले म मजाले कोठामा
अब चाहिँ कफी पनि आयो।
सुगर कतिवटा, दुईवटा त होला नि।
यता बुवाले तिम्रो pitch ice tea test गर ल।
कुनमा तरलमा केमा?
ल अब चाहिँ हामी चाहिँ पिउने भयौँ है यो।
तर माथि चाहिँ चिज पनि हुनुपर्छ।
यहाँनिर यो चाहिँ चाउमिन, चिकन चाउमिन रहेको छ। यो म चाहिँ होइन, अब यस्तो खाएको देख्दा त बिरामी पनि के छ होला भन्नु जस्तो, तर मान्छे चाहिँ बिरामी नै हो है। अनि यहाँनिर छ मोमो, सेयर गरौँ न बुहारी, आधी लानु न, यो चाउमिन म सबै खाँदिनँ नि त, मलाई पनि मोमो दुईवटा जस्तो हालिदिनु ल यो लिफमा है।
होइन, ठिकै छ त्यो त। सानीमा पनि खाँदैन एउटा खानु न, दुइटा लानु न, एउटा यत्रो धेरै खानु।
अनि यहाँनिर अलवेज यसको चाहिँ किमा नुडल्स फेभरेट
ल के भएको हेर्नु न।
है।
है चाहिँदैन।
अनि यसको चाहिँ यो पिच आइस टी हो होइन।
सानो
ल हामी चाहिँ सेयरिङ गर्दैछौँ है, यहाँनिर सेयरिङ गर्दै खाने मुडमा छौँ।
भयो भयो भयो, भयो।
अब हेरौँ, यो चाउमिन निकै लानु ल, म अलिक कम्ती कम्ती नै खान्छु।
ल्या के भएको हेर्नु न आज।
ल अब चाहिँ हामी खायौँ है त। आज हाम्रो यहाँनिर my cafe, Damak my क्याफेमा चाहिँ मुकबाङ हुँदैछ है त। ल हामी चाहिँ खान्छौँ अब।
मलाई त्यत्रो मिठो
ल लास्टमा क्युआर कार्यक्रम चल्दैछ यहाँनिर। अब यस्तै
बुहारी 1250।
अहिले मोमो त डल्लै रह्यो त,
भयो काटेको।
कान्छीले चाहिँ आज साह्रै यसलाई किमा नुडल्स खानु मन लागेको रहेछ, सकिसक्यो। ल हामी चाहिँ यहाँबाट फर्क्यौँ। यहाँको डेकोरेसन प्लान्ट्सहरू चाहिँ एकदम राम्रो राम्रो छ यहाँनिर। ए हाम्रै हो, हाम्रै। चस्मा चाहिँ झन्डै छोडिराखेर आज छाता पनि हरायो। नाइट क्याफे यहाँबाट चाहिँ मिसाल बजारभित्र देखिने दृश्य। हामी चाहिँ लुगा किन्नु अब ठ्याक्कैसँगले यिनीहरू नजिकै हो, तिनीहरू नजिकै नजिकै हेरेर हामीले चाहिँ खाजा पनि खाएको र यिनीहरू नजिकै छ। अब नानीको कपडा किनेर हामी चाहिँ फर्किन्छौँ। अनि मलाई चाहिँ अलिकति बिसन्चो नै छ। कति धेरै प्लान्ट्सहरू हो।
यस्तै स्ट्यान्डमा
प्लान्ट्सलाई डेकोरेसन गरेर चाहिँ राख्नु सक्नु पर्यो। प्लान्ट्स चाहिँ प्लान्ट्स। ल म वासरुम जानु पर्यो हो। ल त अनि बच्चाहरूको दसैँ 1800।
145, ठ्याक्कै 1800 गरिदिएँ।
यो कति लगाइदिनु भयो यसलाई?
यो 1800 लगाइदिएँ है। अनि यो चाहिँ तपाईँलाई कति लगाइदिएँ भन्दाखेरि 1900।
यो कति?
1900।
किन यति महँगो महँगो?
दामी राम्रो पनि महँगो पनि।
यसलाई 1900 अनि यसलाई 1800।
हजुर, कसलाई?
आम्मामा कति भयो हौ?
ज्याकेटहरू यतापट्टि उ त्यस्तोहरूमा छ।
प्लस 1800
यो 1350। लग्दिनु नि।
कति जम्मा? 3400 कति
1800 त्यो प्लस 1900, 37 ठ्याक्कै
गर्नु त? कहाँदेखि 37 आयो फेरि?
है।
3400 निकालेको थिएँ त मैले त।
1800 प्लस 1900।
त्यो 1900।
यसको भेस्ट पनि आयो नि फेरि यहीँ छ।
आमामामामामा होइन हो कि यसको फेरि पेन्टै छैन र पनि, यसको भेसै छैन र पनि।
अनि त्यसो त 3 पिसै आउँछ 1850मा, जिन्सको सर्ट, हाफ प्यान्ट, भेस्ट।
यो दसैँको लुगाहरू यहाँ एकदम pack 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 छ। लु हामी त वर्षेनी आउने भनेको यहीँ हो है, मिलाइदिनु त लु छिटो।
यो त हजारमा आउँदैन नि सिस्टर, यो त साह्रै राम्रो। यो बरु 1200सम्म गरिदिन्छु।
सुन्नु न, 3200सम्म गरिदिनु न।
आफ्टर डिस्काउन्ट 37 हौ, 37
कति पर्सेन्टले गर्नुभयो हौ? कति पर्सेन्ट डिस्काउन्ट गरिदिनु भयो?
पर्सेन्टेज त 10 मात्रै हो, तर मैले तपाईँलाई चाहिँ त्योभन्दा ज्यादा हेरिदिएको छु क्या सिस्टर। हजुर,
अलिक
मन परेर लगिदिनु भयो।
त्यो 1650 को
हाफ प्यान्ट त छन् त
लु म लाएन कि, तर अलिक मिलाउनु त, अलिक ऊ भयो यहाँनिर
चुप लाग्नु, तपाईँलाई जहिले मिलाएर गरिदिएको हुन्छ म।
मिलाएरै लु। यहाँनिर जहिले हामी आउँदैछौँ जम्मा जम्मी
चाहिँ मलाई मन पऱ्यो क्या, एउटा पहिले पुमा नाइकीको किनिदिएको, त्यो चाहिँ छोटो भयो क्या।
यो त कति राम्रो हुन्छ क्या, साह्रै दौड पनि हुन्छ।
जम्मा जम्मी 3400 दिन्छु है, केही नभन्नु।
अहिले अब हुँदैन है, हुँदैन, हुँदैन।
हुन्छ हुन्छ लु।
म
ल
यो त कति
37
मलाई आज यहाँनिर दिनुभयो है मिनाज किड्स वेयरमा
भन्नुभयो? छ्या, हजारमा
परेन हजारमा आउँदा त नाइकीले ठुलो गर्दिनँ, 1200 नै गरिदिन्छु, 1800 नै गरिदिन्छु, 3000।
3400। कति भयो बुहारीको?
हुँदा त गरिदिन्छ हौ सिस्टर, मलाई पनि त्यो 150मा उयो गर्नै मन लाग्दैन, सकेसम्म त मिलाइदिने गर्छु।
ल एकदम भिडभाड छ, दसैँ लागेको छ। अब एकचोटि म चप्पलमा जान्छु है, कान्छीले चाहिँ मन पराइन एउटा पनि, मलाई मनपर्छ त्यो। म चाहिँ सानोको लागि चप्ली हेर्दैछु, यो पनि मन पर्यो पर्न चाहिँ है। त्यस्तो त होइन, सट्टै हाल्ने नै भएको, यो बान्ने ओर्ने नभएको।
त्यो बान्ने ओर्ने नभएको
यसको साइज छ, यो त ठुलो हुन्छ नि त। यो 4 वर्षकोलाई
त्योभन्दा सानो चाहिँ छैन।
ला हो र।
28को।
28, 28 29 त सेजुलाई मात्रै ठिक हुन्छ। अलिकति यो 24-25 को भएछ क्या, किन लास्ट पिस हो कि यो? उयो ए ठिकै हुन्छ होला,
ठुलोमा एकदम ठुलोमा सक्ससँग पनि लाउन मिल्ने हो नि त यो त।
तर सानो छ हौ खुट्टा पनि लगा।
यो एउटा मात्रै हो,
फाइनल यो कान्छाको, यो मिम्माको, दुईजनाको।
अब त्यो पनि लेखेर राख्नुपर्ने,
ल सुज चाहिँ यिनीहरूको फाइनल भयो है।
एउटा मात्रै छ हो।
सुज ल लु यही हुन्छ हौ हाम्रो सरूको छोरीलाई,
केटाकेटीलाई अब पाइँदैन पनि पाइँदैन, एकचोटि भन्दा लाउँदैन नि।
तर भित्र चाहिँ अलिक खस्रो हुने हो कि।
होइन, शीतल हुन्छ त्यो, केही नि
ठिकै हुन्छ होला हौ तर।
मेरो नानीलाई पनि लगिदिएको छ मैले, केही हुँदैन।
गाउँमा चाहिँ ठिकै हुन्छ, मधेसमा चाहिँ सक्दैन।
मिलेको हुन्छ सबै।
ल ठिक छ, लु लु ठिक छ, लु ठिक छ।
खै क्युआर दिनु त लु,
यो चाहिँ झन् झन्
लु लास्ट 1500 है।
1500 नमिल्नु।
लु एउटा झोला मैले
1600 चाहिँ दिनु न, 1600 दिनु, 1550 दिनु ल। आउँदैन क्या तपाईँहरूलाई, मैले त्यही पनि बेलुकाको बेला भनेर मात्रै दिन खोजेको।
होइन हो र त्यति साह्रै
अनि यो जडी भएको पर्छ नि हौ, के छ होला यो सितारा हजुर
जडी त के जडी।
के छ र
छोरीलाई
लु देऊ देऊ,
जडी पनि।
हेर्नु ल, यति यति छ, मैले मिलाएको छुइनँ, सबै हेर्नै पर्छ गएर, म त नमिलाइ बसेको।
बिचराहरू भाडा तिर्नुपर्छ। देऊ देऊ 1500 50 देऊ, भाडा पनि तिर्नु पर्यो होइन त।
50 दिनु ल, 50
खै सुराल।
ल 1550।
ए हुन्छ, खिच्छु ल मेरो यहाँ दिनु त मेरो फोनमा नि उयो।
लु यो खोलेर कहाँ छन् भन्छ यहाँ लोकेसन गएर।
ल साथीहरू, आज चाहिँ हामी फर्किसकेका छौँ होइन। मेन चाहिँ अब सपिङ भन्दा पनि मेरो चाहिँ अलिकति होइन डक्टरलाई देखाउनु पर्ने, हेल्थमा प्रब्लम, त्यस्तो प्रब्लम भन्दा पनि त्यति धेरै त होइन होइन, त्यही अब रिङ्गटा चल्ने हो। अनि अब सबै चेकअप गराइयो, सबै नर्मल नर्मल, आँखा पो हो कि भनेर पनि चस्मा लिएर आएको छु होइन, त्यहाँ पनि सबै नर्मलै देखायो होइन। तर अब मलाई चाहिँ अलिक बढी नै रिङ्गटा चलेर हुइँ हुइँ बनाउँछ, बेला बेला ढलिन्छ कि जस्तो बनाउँछ क्या, त्यस्तो भयो। अनि अब डक्टरले पनि केही औषधिहरू पनि दिनु भएन। अनि त्यही देखाएर चेकअप गरेर अनि थोरै सपिङहरू पनि थियो। यसपालिको दसैँको सपिङ चाहिँ त्यति धेरै थिएन हाम्रो, किनकि मैले मेरो चाहिँ अब अनलाइनबाट लिएँ, अनि त्यहाँदेखि नानीहरूको पनि बाहिरबाट आएको थियो, त्यही भएर चाहिँ अलिअलि छुटपुट अनि एक दुईवटा चाहिँ सपिङ गऱ्यौँ। अनि त्यहाँदेखि चाहिँ अहिले हामी फर्किँदैछौँ। अनि यो चाहिँ देख्न सक्नुहुन्छ, यो जुन रोड देखाइरहेको छु यो चाहिँ हाम्रो ताराबारी भन्छ, यो चाहिँ उर्लाबारी फर्किँदाखेरिको बाटोको भ्यू हो होइन। अनि यो चाहिँ एकदम भाइरल पनि भएको थियो। अनि त्यही रोडबाट चाहिँ हामी फर्किँदैछौँ, एकदम चिसो हावा खाँदै बेलुकाको। अहिले चाहिँ लगभग त्यस्तै 6 बजेर पनि गइसकेको छ। अनि अँध्यारो अँध्यारो पनि भइरहेको छ। अनि यहाँ चाहिँ एकदम बत्तीहरू पनि बालिदिनु भएको रहेछ होइन। अनि त्यही चाहिँ त्यहीँबाट चाहिँ त्यही चाहिँ अलिकति क्याप्चर गरौँ भनेर चाहिँ अनि मैले खिचिरहेको छु। अनि तपाईँहरू पनि इन्जोय गर्नुहोला। अनि 2082 सालको मेरो सम्पूर्ण वाइटी फ्यामिलीहरूमा चाहिँ ह्याप्पी दसैँ, राम्ररी दसैँ मनाउनु होला होइन। अब कतिको त मनाउनु नहुने पनि हुन्छ होइन, अनि मनाउनु हुने जतिले चाहिँ राम्ररी मनाउनु होला। अनि ह्याप्पी दसैँ भन्दै अहिलेलाई चाहिँ बाई बाई, सी